भगवान एकदम मत्त हात्ती जस्तो भएर चाहिँ जलमा प्रवेश गर्नुभयो, जलमा विवेश। अब ब्रह्माजीको आज्ञाद्वारा जलमा प्रवेश गर्नुभयो। साला जल राशिमा पृथ्वीको खोजी गर्न थाल्नु, जल समुद्रमा खोजी गर्नु, अन्तिममा पृथ्वीलाई फेला पार्नुभयो। पृथ्वीलाई उठाएर भगवान ल्याउँदै हुनुहुन्थ्यो। ल्याउँदा ल्याउँदै बाटामा हिरण्याक्ष नामको असुर आयो, भगवानलाई गाली गर्न थाल्यो। क्षुद्र गालीद्वारा भगवानलाई अपमान, ए स्याल भन्छ भगवान, ए भगवान स्याल, भगवानलाई गाली गर्छ। त्यसरी भगवान चुप्प लाग्नुभयो, बोल्नु भएन, धेरै विकथन धेरै विवाद गर्नु भएन, पृथ्वीलाई लिएर जान थाल्नुभयो। भर भर लर्कार्न थाल्यो। भगवानले विचार गर्नुभयो पृथ्वीलाई राख्नु पर्यो, युद्ध गर्नु। पृथ्वीले जब पृथ्वीलाई समुद्रमाथि राख्न खोजेको थियो, लक्ष्मीले भन्यो म त भुइँमा पानीमा बस्दिनँ। कहाँ बस्दिनँ अरे? यसको आशय के थियो भने नि, पानीमा बस्दिनँ भनेपछि जमिनमा बस्नु पर्यो, जमिन त छैन, पानीमा नबस्ने जमिनमा कहाँ बस्न पाइयो? भगवानका दारामा बसिरहन पाउने भयो, भगवानका दारामा बसिरहे सधैँ सुख पाउने भइयो, कसैले लाने पनि भएन, आफू सुरक्षित भइयो। हेर्नु पृथ्वीको विचार, ए तिमीलाई अहङ्कार आएछ। भगवानले तुरन्त ब्रजमण्डलको सृष्टि गर्नुभयो, हिँड हिँड म पृथ्वी राख्छु भनेर जाने। यो कुरो लक्ष्मीलाई पृथ्वीलाई थाहा थिएन। जाँदा जाँदै ओ माथि आकाशमा घुम्दा घुम्दै तल हेर्नु त हरियो धरती पृथ्वी देख्नुभयो। पृथ्वी छक्क पर्नुभयो, यो के हो, यो कहाँ हो, यो कहाँ हो यो? भगवान बराह भन्नुहुन्छ, यो मेरो गोलोक धाम हो, वृन्दावन धाम हो। यो वृन्दावन धामको 84 कोस भूमण्डल छ, ब्रजमण्डल, त्यो पृथ्वीमा पर्दैन। त्यो साक्षात गोलोक धामको एउटा टुक्रो मैले पृथ्वीमा विराजमान। हे देवी, तिमी भन्दा भिन्न पनि धरती छन् अरू। अब देवीको अहङ्कार चकनाचुर भयो, पृथ्वीलाई राख्नुभयो। त्यस पछाडि वृन्दावनको बाहिर या आफ्नो योजन विस्तार गर्नुभयो, आयातन विस्तार गर्नुभयो। त्यो पृथ्वी बढ्दै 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 विशाल यो वसुन्धरा धरा रत्नगर्भा खडा भयो। अब हिरण्याक्षसँग युद्ध हुन थाल्यो, भयङ्कर युद्ध। एक आपसमा विवाद गरी गरिकन युद्ध हुन थाल्यो, घन घोरसँगले युद्ध भयो। भगवानलाई गाली गरेकै छ। सत्यम वयम्बो वनगोचरा मृगा। भगवान भन्नुहुन्छ, हे हिरण्यकश्यपु, हिरण्याक्ष, तैँले भनेको ठिकै हो। सत्यम वयम्भो वनगोचरा मृगा युष्मत् विरा मृगये ग्राम सिंहान न मृत्यु पाशै प्रतिमुक्तस्य वीराः। अब यहाँ भन्नुहुन्छ, तैँले सत्यम, तैँले वनको मृग वनको स्याल भने ठिकै भनिस्, त गाउँको स्याल होस् त गाउँको स्याल। हे ग्रामसिंह, तँलाई म एउटा कुरो भन्छु, तैँले मलाई युद्धमा गएर परास्त गरिस् भने तँसँग कुरा गरौँला, अन्यथा त मृत्युको पासबाट बच्नेवाला छैन। धेरै विकथन नगर, आइज मसँग युद्ध गर्न। भगवान्ले लर्कार्नु भयो बडो। अब हिरण्याक्ष र भगवान वराहको युद्ध भयो। वराह भगवान र हिरण्याक्षको युद्ध भयो। पृथ्वी कम्पित भइन्, जल राशि थचल्किन थाल्यो। अन्तिममा भगवानले गदा उठाउनु भयो, बडो बेगले गदाले प्रहार गर्नुभयो। बिचार हिरण्यकश्यपको सदाका लागि, हिरण्याक्षको सदाका लागि प्राण पखेरु उड्यो। आकाशबाट दुन्दुभी बजे, नगडा बजे, जय घोष भयो। श्री वराह भगवानको, श्री वराह भगवानको। अब पृथ्वी हराभरा भइन्, धरणी वसुन्धरा रत्नगर्भा भइन्, बडा सुन्दर भयो, बस्न लायकको भयो। आकाशबाट बर्र बर्र फुल पुष्पवृष्टि भए, लाभा अभि बज्न लागे। हिरण्याक्षलाई मार्न भगवान यति धेरै रिसाई बक्सेको थियो, यति धेरै रिसाई बक्सेको थियो, त्यसको हिसाब किताब छैन। अब मार्न त मार्नु भयो नि, लाखौँ राक्षस मार्ने बल थियो। वायु कोटि महाबलम, कोटि महाबलम। अब यो बल लगेर कहाँ घोप्ट्याउनु, कहाँ पोख्नु? एउटै मात्र छ, सिँगै मार्नुपर्ने, 10,000लाई मार्ने बल छ भगवान्सित, त्यत्रो तयार गर्नुभएको थियो। अब बल त आफैसँग रह्यो, एउटा पिप्सो मरिगयो, निमोठेले मारिदिनु भयो। अब यत्रो विघ्न बल कहाँ ओइर्याउनु? अब भगवान् ब्रुक ब्रुक गरेर नाच्न थाल्यो, यता नाचो उता नाचो यता नाचो, पृथ्वी कम्पित भए, देवता थरथर भए। भगवान् यहाँबाट हिमालयतिर जानुभयो, मानसरोवर जानुभयो, सत्यवती कुण्ड जानुभयो, सुषमा सरोवर जानुभयो। याद गर्नुहोस्, दामोदर कुण्ड, गोस्वामी कुण्ड, शङ्खुवासभा पोखरी, जटा पोखरी, पाँच पोखरी, शिव कुण्ड, रत्न कुण्ड, यी सारा सरोवरहरू विष्णु कुण्ड भ्रमण गर्नुभयो। कहीँ गएर पनि भगवान वराह शान्त हुनुभयो। धातुकूट पर्वतमा आउनुभयो, कामाचल पर्वतमा आउनुभयो, मैनाकुट पर्वतमा आउनुभयो वराह भगवान। मैनाकुट पर्वतमा नै यो पारीको मैना मैनीको डाँडोमा पारी हेर्नु भएको छ, पारी मैना मैनी, त्यो मैना मैनीको डाँडोमा आएर यसो पूर्व फर्केर हेरेको त यताको डाँडो देख्नुभयो। यहाँ के छन् थाहा छ? यहाँ ब्रह्मकुण्ड छ उहाँ माथि, शिवकुण्ड छ यहाँ माथि, चक्रकुण्ड छ यहाँ माथि, देवकुण्ड छ यहाँ माथि, अप्सरा कुण्ड छ यहाँ माथि, बदरी वन छ यहाँ माथि, खड्ग तीर्थ छ यहाँ माथि, शङ्ख तीर्थ छ यहाँ माथि, कुब्जाम्र तीर्थ छ यहाँ माथि, अनन्त तीर्थहरू छन्। विष्णुपद तीर्थ छ यहाँ माथि, विमोधारा छ यो माथि। यहाँ यी अनन्त तीर्थहरूको दिव्यता भव्यता देख्नु, ब्रह्म सरोवर देख्नुभयो। ब्रह्म के अरे उहाँ बरा उहाँ यहाँ माथि टुप्पामा ब्रह्मकुण्ड छ नि, ब्रह्म सरोवर। ब्रह्म सरोवरमा सुनका सिँढीहरू बनेका थिए, सुनका, सुन चाँदी रत्नमणि माणिक्यले बनेका सुन्दर घाटहरू थिए। लता लहराहरू त्यो घाटका वरिपरि फक्किरहेका थिए, सुगन्धमय कमलहरू फुलिरहेका थिए, त्यहाँ मगमग बास्ना आइरहन्थ्यो। भमरहरू त्यो फुलको सुगन्ध आस्वादन गर्थे, पशु पक्षी मृगहरू विचरण गर्थे। त्यो दिव्य भव्य सुन्दर वराहकुट पर्वतको शिखरलाई देखेर यो मैनाकुट पर्वतका शिखरमा आउनुभएका वराहलाई लोभ लाग्यो। के लाग्यो अरे? लोभ लाग्यो। जाउँ जाउँ लाग्यो। जाने कसरी? यत्रो बडे कोसी छन् यहाँ, जाने कसरी? त्यही नाउ थिएन, पुल थिएन, फड्के मार्नु पर्यो। फट्टे फड्के मार्छौँ नि हामी, हामीलाई पो पहाड पर्वत छ त फड्के मार्नु। भगवान्लाई एक पाइला भयो, एक पाइला पारी राधे राधे। भगवान्ले मैनाकोटबाट वारीको बराकोट पर्वतमा दौडिनु भयो, बेग्लै दौडिनु भएको, तर अलिक धेरै कुदेर थाक्नु भएछ क्या, नसक्ने त होइन बराबर, अलिक थाक्नु भयो। थाकेका बेला त सानो फड्को मारे पनि ठुलो हुन्छ नि। अनि फड्को मारो भन्दाखेरि बिचरा झ्याम्मै त्यो कोशीको जलमा झर्नुभयो बराह क्षेत्रमा। तयो सुसङ्गमे तीर्थे, त्यो कोका र कोशीको सङ्गममा बरा भगवान झ्याम्मै झर्नुभयो पानीमा। रिसाएर चुरचुर हुनुहुन्थ्यो। जब कोका र कौशीको जल स्पर्श गर्नुभयो, बरा भगवानको क्रोध आपसे आप शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं। भगवान शान्त, श्यामं शान्तं त्रिभङ्गं, भगवान शान्त हुनुभयो। भगवानले भन्नुभयो, ए देवी कौशिकी, कुनै देवताले पनि शान्त पार्न सके क्रोध तिम्रो जल स्पर्श गर्दा शान्त भयो, वरदान माग। हे देवी कोके, हे कोका, कसैले शान्त गर्न सकेको मेरो क्रोध तिम्रो जल स्पर्शले मेरो शान्त हो। ल तिमी दुईटै देवीहरू वरदान माग, म वरदान दिन्छु। कौशिकी माता प्रकट हुनुभयो। को प्रकट हुनुभयो? कौशिकी। कौशिकी माताले भगवान वराहको स्तुति गर्नु र भन्नुभयो, हे प्रभु, आजदेखि कोका र कौशिकीको सङ्गममा हजुर नित्य विराजमान हुनुहोस्। हजुर प्रसन्न भइबक्सन्छ भने हजुरको यो दिव्य स्वरूप यहीँ विराजमान हो। के भन्नुभयो?
यही विराजमान होस्।
कोकाजीलाई भन्नुभयो, कोका के वरदान माग्छौ माग। भन्दा कोकाजीले लामो कथा सुनाए, लामो कथा सुनाए। अब कोकाजी भन्छ, एउटा घटना सुनाउँछु प्रभु। भन भन के घटना? एक समयको कुरा हो, देवताहरूको सभा भयो। नेपालको सङ्खुवा सभा जिल्लाको सभा पोखरीमा देवताको सभा भयो। सारा देवता त्यहाँ गए। तत्र देवसभा जग्मु, त्यो देवसभामा।